कुराहरू भन्न गएको थियो लोकतान्त्रिक प्रणाली अन्तर्गत, आफ्ना कुरा भन्न गएको थियो, आफ्ना विषय भन्न गएको थियो, जनतालाई सचेत गराउन गएको थियो, भ्रमबाट मुक्त गर्न गएको थियो। तर एमालेका विरुद्ध हतियार लिएर सत्ता पक्ष आयो, नाटक गर्छन्,
के छ के गर्नु खोजेको?
नाटक गर्छन्, फेरि हामी समर्थन फिर्ता लिन्छौँ।
त्यस्तो राम्रो
अलिक पछि कतैबाट फोन आउँछ, के नचाहिँदो नचाहिँदो समर्थन फिर्ता गर्छु भनेको, त्यसो भए 7 दिनको अल्टिमेटम दिन्छ।
खोइ भन्नु आउँदैन के के चाहियो होला।
हिजो बिहान सत्ता घटकका दुईटा पक्षसँग बालुवाटारमा हाम्रो कुराकानी भयो। हामीले भन्यौँ समर्थन फिर्ता लिने उनीहरूको खुसीको कुरा हो, पाइन्छ फिर्ता लिन, दिन्छ फिर्ता लिन। जसले समर्थन गराएको छ उनले भनेकै छैन, तिनीहरू त्यत्तिकै जान्ने समर्थन फिर्ता लिने हुँदी छ, समर्थन फिर्ता लिने क्षमता छ, खुसी मन पनि गर्न पाउँछन् त्यसो अनि 7 दिन परसर यो तमासा हो सत्ता पक्षको। अब उहाँहरूले किन त्यो गरिरहनु भएको छ? सप्तरीको घटनामा के भयो तपाईँहरूले थाहा पाउनै भएको छ। त्यहाँ अझै मधेसी मोर्चा नामको संस्था लाज नमानिकन शान्तिपूर्ण भन्छ, जहाँ बाटामा बमहरू राखिएको छ, प्रहरीमाथि बम हानिएको छ, 48 जना प्रहरी घाइते भएका छन्, प्रहरी घाइते भएका छन्। संसारमा कहीँ सत्ताधारी दलका कार्यकर्ताले आक्रमण गरेर सरकारका प्रहरी सशस्त्र प्रहरीहरू घाइते भएको सुन्नुभएको छ नै? तर नेपालमा चाहिँ हुन्छ, दिनभरि लगातार हमला हमला, मान्छे मराउने को? प्रत्यक्ष देखिएको मधेसी मोर्चा उत्तेजना फैलाएर प्रहरीमाथि आक्रमण गराएर कुनै हालतमा तपाईँहरूले नै अखबार सञ्चार माध्यमहरूले कतिपयले छाप्नु भएको होला, लेख्नु भएको होला, केही योजना थियो त्यहाँ केही मान्छे मराउने, उत्तेजित बनाउने देशलाई र त्यसमाथि राजनीति गर्ने, त्यो उनीहरूको पूर्व नियोजित थियो कि थिएन? तपाईँहरूले पनि लेख्नुभएको थियो, पूर्व नियोजित योजना थियो केही मान्छे मराएर छोड्ने, मधेसी मोर्चाले केही मानिस मराएरै छोड्ने योजना गरेको थियो। शान्तिपूर्ण बम, प्रेसर कुकर बम, सुतली बम, पेट्रोल बम, ग्रेनेड फ्याँक्ने सहितको आक्रमणकारी हजारौं प्रहरीले थाम्न नसक्ने गरी हतियारको प्रयोग शान्तिपूर्ण हुन्छ। नेकपा एमाले कार्यकर्ताको सङ्ख्या शक्ति सानो होइन, तर हाम्रा पचासौँ गाडीमाथि ढुङ्गामुढा भयो, कति साथीहरू घाइते भए, तर पनि हामीले कुनै प्रतिवाद गरेनौँ। हामीले हाम्रा कार्यकर्ताहरूलाई भन्यौँ प्रतिवाद नगर्नु, सुरक्षा निकायले नियन्त्रण गर्छ, जे गर्नुपर्छ सुरक्षा निकायले गर्छ, हामी मैदानमा उत्रिने होइन। हामी आक्रमण गरिँदा पनि संयमपूर्वक बसेका छौँ। केही सञ्चार माध्यमहरू अलिकति झुट तलमाथि पार्नु त एउटा कुरा, उल्टाएरै भन्नु त अचम्म लाग्छ। सप्तरीमा हामी पुग्दा दसौँ हजारको मास त्यहाँ थियो उपस्थित र कार्यक्रम गरिरहेका थिए स्थानीय तहमा।
एउटा एक्सन खिचौँ नि।
एउटा टेलिभिजनले के भन्थ्यो, एकजना पनि स्थानीय मान्छे थिएन, सबै बाहिरबाट लिएर आएको। माया लाग्छ। अहिले प्रश्न देशको छ, अहिले प्रश्न राष्ट्रियताको छ र म भन्न चाहन्छु यस्ता प्रश्नहरूमा कसैले पनि खेलवाड गर्न हुँदैन। आज त होला कसैले भन ठान्ला, अहिले यति बोलिदिएर के फरक पर्छ? फरक पर्छ। भोलि आफूले बोलेका, आफूले लेखेका कुराहरू अलिक पछि पनि हेर्दाखेरि मान्छेले भन्छ तपाईँले त यस्तो झुटो बोल्नुभएको थियो, यस्तो झुटो लेख्नु भएको थियो तपाईँले भन्छ नि मान्छेले। अनि त्यतिखेर के भन्ने, म यति पारिश्रमिकको दास भएको थिए, के भन्नु, गलत उद्देश्य प्रभावित थिए, के जवाब दिने? म आग्रह गर्न चाहन्छु। त्यसकारण यो प्रश्न देशसँग सम्बन्धित प्रश्न छ। आज कञ्चनपुरको आनन्दनगरमा गोली चल्यो। हिजो बेलुका नेपालको सिमानाभित्र पसेर नेपालको बस्तीमा भारतीय सुरक्षा फौजले, सीमा सुरक्षा बलले आक्रमण र कुटपिट गरे। नेपालीहरूले त्यसको विरोध गरे। आज गोली लागेर गोविन्द गौतमको निधन भयो। म दुःख व्यक्त गर्न चाहन्छु यसमा। यो अत्यन्तै निन्दनीय कुरा हो। नेपालमा नेपालीहरूलाई आएर चुट्ने, नेपालका विकासका काममा अवरोध गर्ने, अनि यो सरकारले तत्काल तत्काल भन्न पर्दैन। नेकपा एमाले राष्ट्रिय पार्टी प्रमुख प्रतिपक्ष हिजो अस्तिसम्म सरकारको नेतृत्व गरेको पार्टी जनताका बीचमा जाँदा गुन्डा लगाउने, अपराधी तत्त्वहरू लगाउने, अनि नेपाली जनता त्यहाँ बाहिरबाट आएर सीमा सुरक्षा बलले पिट्दा भारत सरकारसँग भन्नु पर्दैन, भारत सरकारले रोकोस् भनेर भन्नु पर्दैन। कानमा तेल हालेर बसेको छ। अब मारिँदाखेरि मधेसी मोर्चा कुनै विरोध गर्न सक्छ त्यो घटनाको? नेपाली जनता मरेकोमा यत्रो आगो बालेर हिँड्ने, आतङ्क मचाएर हिँड्ने, उपद्रव मचाएर हिँड्ने त्यो काम गर्न सक्ने, तर अर्को ठाउँमा नेपाली मारिँदा केही भन्छ कि भन्दैन? सत्ता पक्षमा बसेर यो सब काम भइरहेको। अब सरकार यो घटनामा जुन चारजनाको निधन भयो त्यसप्रति हामी अत्यन्तै स्तब्ध भयौँ, दुखित भयौँ। नहुनुपर्ने खालको घटना घट्यो। एमालेका घर जलाउने, एमालेका अफिस जलाउने, एमालेमाथि कालो मोसो दल्ने, अर्थात् यो घटनासँग होइन, यो एउटा बहाना हो, यो एउटा नियम हो। एमालेको विरोध गर्नु छ, एमालेको विरोधका निम्ति यी सब कुराहरू गरिएका छन्। फेरि पनि म भन्न चाहन्छु, नेकपा एमाले फेरि पनि सार्वभौम सत्ताको सवालमा राष्ट्रिय स्वतन्त्रता र ट्विट हेरेको थिएँ, अब एमाले बिनाको, एमाले रहित नेपाल बनाउने कठै पनि माया लाग्यो। कानमा चढेकोले मृग मार्दैन भन्ने त उहिलेदेखि भनाइ सुन्ने भएको। मृग मार्न आएको कानमा चढेर भुइँमा राख्यो भने खुट्टा टेक्दैन, कानमा चढेर एमाले रहित देश बनाउने गफ हान्छ। जे होस्, हामी उत्तेजनाको राजनीति गरिराखेका छैनौँ। गराउन सक्नुहुन्न भने वैशाख नपर्खिनुहोस्, राजीनामा गरिहाल्नुहोस्। काम छैन। अर्को हुन खोजेकोलाई पनि म भन्न चाहन्छु, हुन खोजेको जी चुनाव गराउन सक्नुहुन्न भने तपाईँको पनि काम छैन। देशलाई बल्झाउन बल्झाउन तपाईँहरूको ध्यान कहाँ छ हामीलाई थाहा छ, फास्ट ट्र्याकमा छ। ध्यान खानुभएको छ, अलिकति थाम्न सकेका छैन मन, ध्यान खानुभएको छ, एयरलाइन्सतिर छ, ठेकापट्टातिर छ, हामीलाई थाहा छ कहाँ कहाँ छ उहाँहरूको ध्यान, देश विकासमा छैन। 8 महिना के हेरेर बस्नुभएको छ? त्यो कति बेला मुसो फुत्त निस्किन्छ भनेर ढुकेर बसेको अन्त कहीँ थाहा छैन, केही एउटै ठाउँ उहाँहरूलाई थाहा छ, झ्याप कति बेला पार्ने। लाजै भइसक्यो हुन पनि सरुवा बढुवा नियुक्ति सुन्नै भएको छ, म केही नभनौँ। सरुवा बढुवा नियुक्ति आदि इत्यादि सबै उधारो कारोबार होइन, सुन्नै भएको छ, लाज लागिसक्यो। म सरकारलाई भन्न चाहन्छु अरू जेसुकै होस्, तर सङ्क्रमण काल टुङ्ग्याउने दिशामा, संविधानको कार्यान्वयनका दिशामा अगाडि बढ्नुहोस्।
म उहाँहरूलाई भन्न चाहन्छु, त्यसका निम्ति निर्वाचन अनिवार्य रूपमा आउनुपर्छ, निर्वाचन गराउनुहोस्। हामीलाई थाहा छ, अब सरकारले यताउता विलम्ब गरे चाहिँ गर्ने अनि निर्वाचन आयोगतिरबाट हुन नसक्ने हो भन्न लगाउने, यो सबै नाटक तमासा हामीलाई थाहा छ। यो तमासा देशप्रति बेइमानी, जनताप्रति बेइमानी गरेर अरू अरू चिजका लागि काम गर्ने, अरूका लागि काम गर्ने कुरा नेपाली जनताका लागि स्वीकार्य हुन सक्दैन। यो संविधान 601 को संविधान सभाले बनायो होला, तर यो संविधान बनाउन धेरैले बलिदान दिएका छन्, धेरैले रगत बगाएका छन्, लामो सङ्घर्ष गरेका छन्, जेल मेल कठिनाई निर्वासन दुःख कष्ट अनेक झेलेर यो संविधान बनेको छ।